तामाङको चाहिँ एउटा रीतिरिवाज।
आज है शादी हमारी बेटी अनुषा का। आज है शादी हमारी बेटी अनुषा का। खुशी का दिन है हमारी बेटी अनुषा का। खुश रहे बिटिया हमारी सोनाम के साथ। रिम्बिक गाउँ समाज से आपको है यही आशीर्वाद।
शुभ बिहान सबैलाई। आज फेरि मौसम अलिक मधुरो मधुरो धुन्धुला धुन्धुला छ है। र आज चाहिँ खुसीको दिन। हाम्रो गाउँमा यहाँ बहिनीको, अनुषा बहिनीको बिहा छ है। र हामी सबै अब बिहामा काम सक्नको लागि गइरहेको छौँ। र आज बिहाको के कस्तो दृश्यहरू हुन्छ सम्पूर्ण तपाईँहरूसित सेयर गर्ने कोसिसमा छु। हेर्दै गर्नु होला भ्लग। म चाहिँ बिहे घरको नजिक आइपुगेँ। बिहे घर चाहिँ यहीँ तल हो। यता बाँझोमा चाहिँ भतेर सतेर भोज खाने ठाउँहरू बनाएको छ। एकदमै अब यहाँ चाहिँ रमाइलो छ आज हो। अब म सम्पूर्ण आजको भ्लगहरू तपाईँहरूलाई देखाउने कोसिसमा छु। हेर्दै गर्नु होला भ्लग। यहाँ अगाडि चाहिँ बिहे घर हो। म चाहिँ अहिले बिहे घरमा एकदम नजिक आइपुगिसकेँ हो। गाडी चाहिँ रेडी बनाएको छ। यता चाहिँ खाना खाने ठाउँ रहेछ। यहाँ चाहिँ तपाईँको सुरु भएको छैन सर?
भएको छैन। हुनु पर्यो।
हजुर, हजुर। यता चाहिँ बार। यहाँ चाहिँ तपाईँको रहेछ है। यता चाहिँ जन्तीहरू बस्ने रहेछ है ठाउँ। यहाँ चाहिँ बार एरिया। हाम्रोतिर चाहिँ यसरी बिहा बटुलमा बारमा चाहिँ फ्रुटहरू यता जुसहरू राखिदिएको हुन्छ। त्यहाँबाट ड्रिङ्क्सहरू चाहिँ आफै लिएर खाने हुन्छ है। बस्तीको एकदम उहिलेको सिस्टम।
अब चाहिँ बेहुला बेहुली बाहिर निस्के जस्तो छ है।
वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभ अनुषा तामाङ अनि सोनाम शेर्पालाई। वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभ अनुषा तामाङ अनि सोनाम शेर्पालाई। वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभ अनुषा तामाङ अनि सोनाम शेर्पालाई, सोनाम शेर्पालाई।
सेयर एउटा व्यवस्था गरिदिनु न।
तपाईँहरूले अब किनभने तामाङको चाहिँ एउटा रीतिरिवाज, यो कल्चर चाहिँ कस्तो रहेछ भन्दाखेरि सबैले चिनोस् न त यो। यो अब किनभने हामीले कतिपय मान्छेले अब भाषा जान्दैन, तर भाषाबाट गीत गाएर देखाउँदाखेरि चाहिँ अलिकति मजाको पनि देख्यो नि त, होइन? त्यसो गर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ तामाङको हुनु त उता बेहुला त हाम्रो शेर्पा हो, तर हामीले तामाङकै रीतिरिवाज खाएर तामाङकै दस्तुर रीतिरिवाज गरेन भने फाइदा भएन। त्यस कारणले गर्दाखेरि हामीले तामाङको यो चाहिँ बचाउनुपर्छ हामीले।
छोरा शेर्पाको भए पनि छोरी त तामाङ त्यस कारणले हाम्रो जग्गामा अब हाम्रै रीतिरिवाज
तामाङको पर्यो।
गर्छ। यो चाहिँ हामीले बुझेकै हुनु पर्यो है।
बेहुला बेहुली चाहिँ मण्डपमा आइपुग्यो आफ्नो दस्तुर पुरा गरेर है।
अब डम्फुरे चाहिँ गएको गएको होइन त हौ, कता गयो?
यहाँनिर चाहिँ सेल्फी पोइन्ट बिहा घरको। यता चाहिँ पकाउने डिपार्टमेन्ट रहेछ यहाँ। आमामामा, हाम्रो आसनले यहाँ दिएको देख्छ पकौडा। अहिले चाहिँ बेहुलाको, सरी बेहुलीको, यता आज चाहिँ बेहुलीपट्टि बिहा हो हाम्रो बहिनीपट्टि। यहाँ धुमधामसँगले तामाङ दस्तुरमा बिहा चलिरहेछ है। यो माथि देखिने चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ तल एनडिए स्कुलको अलिक अगाडि रोडबाट हेरिहाल्नुहोस्। हिजोको भ्लगमा मैले हालेको थिएँ हाम्रो गाउँमा चाहिँ चाँप फुलेर सेतामै छ भनेर। हेरिहाल्नुहोस् तपाईँले, यो जति पनि सेतो देख्नुहुँदैछ सबै चाँप फुलेको। चाँप चाहिँ कस्तो फुलेको छ गाउँभित्र हेरिहाल्नुहोस्, एकदमै दामी। हाम्रो गाउँ चाहिँ यो फुलहरूले गर्दा पनि एकदम सुहाउँछ है। र यसलाई संरक्षण गर्नु पनि हाम्रो सानो गरी गाउँ अमर समाजको सबैजनाको हात छ। यो चाँपहरू यसरी फुलेको छ, एकदमै दामी। हाम्रो गाउँमा चाहिँ चाँप चाहिँ कति संरक्षण गरेको छ होला हेरिहाल्नुहोस्, जति पनि सेतो देख्नु सबै चाँप फुलेको। बिहे चाहिँ धमाधम चल्दैछ है। बेहुला बेहुली दस्तुर पुरा गरिसकेर मण्डपमा आइसकेको छ। म चाहिँ नानीको लन्च पुऱ्याउनु लागि स्कुल लाग्छु है। हेर्दै गर्नु होला भ्लग। ल बिहा चाहिँ धमाधम चल्दैछ। अब हामी चाहिँ घरतिर लागेको। के गर्नु अब बिहा बेलुकासम्म बस्नु सकिँदैन है, घरको काम समस्याले गर्दा।